हाम्रो यात्रा सापको लुगा खै बिग्रिसक्यो। ल ल हेलो गाइज, सम्पूर्णलाई गुड मर्निङ, नमस्ते। मेरो नाम प्रवीण लिम्बू। तपाईहरुलाई फेरि पनि मेरो प्रवीण लिम्बू ब्लगमा स्वागत छ। आज हामी शुभ बिहानीको साथ सँगसँगै सुदूरपूर्व ताप्लेजुङको माता पाथिभराको दर्शन गर्न जाँदैछौँ। हाम्रो यात्रा चाहिँ बिहान 5 बजीदेखि भएको हो। अहिले हामी ठ्याक्कै कच्ची रोडमा छौँ। हामी हिँडेको लगभग 1 घन्टा हुन लाग्यो। बाटो एकदम अप्ठ्यारो छ, कच्ची रोड जानुपर्छ है, यस्तै बाटो हुँदै जानुपर्छ है। बाटोमा धेरै गाडीहरू बिग्रेर बसेको, गाडीहरू फसेको देख्न हामी सक्नेछौँ। एकदमै बाटो अप्ठ्यारो छ। हाम्रो यात्रा पनि एकदम कठिनाइ चाहिँ हुन लाग्छ। यहाँनिर बाइकले एकदम ताने छैन, बाइक चिप्लिरहेको छ हाम्रो, यहाँ हेर्न सक्नुहुनेछ। एकदम गाह्रो छ हामीलाई। अब हामी केही समयपछि माथि काफ्लेपाटीसम्म पुग्नेछौँ है त। ल भ्लगलाई हेर्दै गर्नुहोला, नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला है। अब हाम्रो बाटो चाहिँ यही हो, हाम्रो जुन पाथिभरा माताको दर्शन गर्ने बाटो हो, यस्तो अवस्थामा छ है। अब जाँदाखेरि अब यस्तो बाटो हुँदै जानुपर्छ, एकदम सङ्घर्ष गर्नुपर्छ है। यो त अब जाने बाटो मात्रै हो, अब आउने माथि पुग्ने बाटो झन् कस्तो हुन्छ।
बाटो होइन यार।
सबैले गलत गर्नु, उताबाट गाडी अहिले फेरि हो, के गर्नु अब, जानु होला। एकदम हेरौँ हाम्रो यात्रा सापको लुगा खै बिग्रिसक्यो, जुत्ता त्यस्तै भइसक्यो, के गर्नु त अब यस्तै छ है। ल निसाब, ल जानु हो। हेरौँ साथी हो, यस्तै छ है हाम्रो त। ल ल है गाइज, हामी चाहिँ अहिले काफ्लेपाटीमा छौँ। गाडी यहाँसम्म मात्रै पुग्छ, यहाँदेखि माथि अब पैदल यात्रा हो। तपाईँको यहाँ कम्तीमा 3 घन्टामा हिँड्नुपर्छ उकालो। ल है त, हामी लाग्यौँ है अब उकालोतर्फ। यो चाहिँ सानो फेदी काफ्लेपाटी भन्छ, यहाँसम्म चाहिँ गाडीहरू लाग्छ है। यहाँदेखि माथि चाहिँ अब हिँड्नुपर्ने हुन्छ। अब हामी लाग्दैछौँ, यही बाटो उकालो। ल गाइज, अहिले चाहिँ हामी ठ्याक्कै यो ताप्लेजुङको पाथिभरा जाने बाटोको यो ठुलो फेदी भन्छ यसलाई, ठुलो फेदीमा हामी आइसकेका छौँ। अहिले ठ्याक्कै 7:17 गइसकेको छ। हामी चाहिँ यहाँनिर कति 40 मिनटमा आइसक्यौँ। अब यहाँदेखि छिट्टोमा 1 घन्टा आधीमा हामी अवश्य ताप्लेजुङको पाथिभरा माताको दर्शन गर्न अवश्य पुग्नेछौँ। अब हेरौँ बाटोको सम्पूर्ण दृश्यहरू म तपाईँहरूलाई अवश्य देखाउनेछु। ल है, भिडियोलाई हेर्दै गर्नुहोला। अब ताप्लेजुङको ठुलो फेदीको बजार म तपाईँहरूलाई देखाउन जाँदैछु है। अब यहाँ चाहिँ विभिन्न सामानहरू पनि किन्न सकिन्छ, अब होटल व्यवसायहरू। अब यहाँ आएर एक रात बास बसेर बिहान जान सक्नुहुनेछ। हामी चाहिँ अब बजारदेखि आएको हो। यो चाहिँ होटल व्यवसायहरू हो, यहाँ सामानहरू माथि पूजामा चाहिने सरसामानहरू, होटल व्यवसायहरू यहाँनिर प्रशस्त छ। होमस्टेहरू, लजहरू है। बाटो यही हो, उकालो जाने बाटो सम्पूर्ण देख्न सक्नुहुनेछ। ल हामी अब जाँदैछौँ, यही हो बाटो। ल ल है, यहाँ चाहिँ पुरै होटल व्यवसाय, पूजामा चाहिने विभिन्न सामग्रीहरू यहाँ उपलब्ध हुन्छ। यहाँदेखि लाँदा पनि मिल्छ है। अब यहाँदेखि टक्कसँगले पूजाआजा गर्दै जाने हो। सके आमालाई।
माता पाथिभरा की जय। ल चाहिँ गेट है। ल पाथिभरा माताको लागि यो चाहिँ ल गाइज, यो चाहिँ माता सानी आमाको हो। यहाँ पनि दर्शन गर्ने जानुपर्ने हुन्छ, छुट्नु भएन यो चाहिँ। ल नल्ली गाइज आइपुग्यो पाथिभरा माताकोमा। अब यो लाठीलाई कहाँ व्यवस्थापन गर्ने हो? ल है आइपुग्यो। यही है पाथिभरा, फाइनली आइपुग्यो। यो अब लगभग सिजन सकिन लाग्दा पनि पाथिभरा दर्शन गर्न आउनुहुने यात्रीहरू एकदम धेरै हुनुहुँदो रहेछ। एकदम पूर्वी नेपालको ताप्लेजुङ जिल्ला अवस्थित माता पाथिभराको दर्शन गर्न। हेलो, हामी चाहिँ पूजा त सकेर माताको दर्शन गरेर माताको आशीर्वाद लिएर अब फर्किने क्रममा छौँ है। यो चाहिँ अब वरिपरि हो, एकदम राम्रो छ। दर्शन गर्न आउनु होला सबैजना।